माननीय पुर्व अर्थ मन्त्री बिष्णु पौडेललाई म नमस्कार गर्छु, म सल्युट गर्छु। उहाँको कारणले यो 7 अरब स्रोत सुनिश्चित गर्यो। उहाँको कारणले, यदि उहाँले नगरेको भएदेखि यो गुरु योजनामै सीमित हुन्छ, यो कहिले पनि सम्भावना हुँदैन। यो आवाज हामीले मात्रै उठाउन न, यहाँहरू सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनको निम्ति मैले संक्षिप्त रूपमा भने बजेटको विषयमा बफे सफे अन्तर्राष्ट्रिय डेलिगेसन विद्वान भिक्षुहरू ल्याउनको निम्ति हामीसँग बजेट चाहिन्छ। अब संक्षिप्त रूपमा बजेटको विषयमा भन्छौँ। यो साल बुद्ध जयन्तीको विषयलाई लिएर बजेट माग गर्नको निम्ति म लगायत मेरो पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू जुन अर्थ मन्त्रालयमा हामी सङ्घर्ष गर्नु पर्यो, जुन हामीले भिख मागेको जस्तो हामी जानु पर्यो, म आफै फ्रस्ट्रेट भएको छु। फ्रस्ट्रेट भएको मात्रै होइन, लजास्पद भएको छु। पहिलो कुरा त पुर्व अर्थमन्त्रीज्यूले बुद्ध जयन्तीको शीर्षक हटाइदिनु भयो। त्यो शीर्षक नभइसकेपछि हामीले पैसा नपाउँदै रहेछौँ, रकम अन्तर गर्न नसक्दै रहेछौँ। मैले साथीहरूले भन्यो, यति अर्थ मन्त्रालयमा हामी जति दुःख गऱ्यौँ त्यो अनुसारको मैले चन्दा मात्रै मागेको भएदेखि 2-2.5 करोड पाउँथ्यो। यति अर्थ मन्त्रालयमा हामी दुःख गऱ्यौँ, त्यो समय चाहिँ चन्दा मागेको भएदेखि हामी पाउँथ्यो, पुग्थ्यो। तर आशा के भयो, विगत 40 वर्षदेखि सरकारले बुद्ध जयन्ती मनाएन, यो सरकारको कार्यक्रम हो, यो बुद्धिस्टहरूको निम्ति मात्र होइन, सिङ्गो देशको संसारको यो एउटा कार्यक्रम हो। अर्थमन्त्रीले किन नदिनु, दिनुपर्छ, अर्थमन्त्रीको दायित्व हो, रिस्पोन्सिबिलिटी हो भन्ने हिसाबले हामी लाएँ। अन्तिममा गएर क्याबिनेटबाट पास हुनु पर्यो 1 करोडको निम्ति। यति दुःख गर्नु पर्यो, भिख मागेको जस्तो गरेर। म आफै पनि त्यो अर्थ मन्त्रालयमा बसेको मान्छे। हाम्रो कर्मचारी साथीहरू त यति सिवारो रहेछ, यति विद्वान रहेछ, घुमाउन खोज्यो, मान्छेले लल्लु गर्नु खोज्यो। त्यहाँबाट उता देखाउँछ, उताबाट यता देखाउँछ, यताबाट माथि देखाउँछ, जाने कहाँ हो म आफूलाई पनि थाहा हुँदैन। म दुई दुईचोटि सांसद भएको मान्छे, म त्यही अर्थ मन्त्रालयमा 2-3 महिना काम गरेको मान्छे हो। यस्तोले चाहिँ घुमाएर हामी चाहिँ गुमारोमा राखेर बल्ल बल्ल 1 करोड हामीले त्यहाँबाट ल्याउन सफलता भयो। अर्को वर्षको निम्ति हामीले शीर्षक तोक्यो 2 करोड भनेर। शीर्षक भइसकेपछि हामी बढाउनु पनि सक्छ, घटाउनु पनि सक्छ, अब समस्या छैन। त्यो अर्थ मन्त्रालयको जिम्मा हो, रेस्पोन्सिबिलिटी हो। किनभने यो बुद्ध जयन्ती त नेपाल सरकारको हो नि त, हामी मात्रै मनाउन चाहेको होइन। त्यसकारण यस्तो दुःख र अप्ठ्यारोको बिचमा हामीले यो बुद्ध जयन्ती हामी मनाउँदैछौँ। यो बजेट चाहिँ अघि उहाँ हाम्रो मित्र दिवेशजीले भन्नुभयो नि, मैले यो बुद्ध जयन्तीसँग जोडेर मैले जुन खालको मैले अनुभव भोग्यो, यो हिसाबले जाने हो भने यो गुरु योजना 50 वर्षमा सक्दैन है साथीहरू, 50 वर्षमा सफल हुँदैन। न मन्त्रालय पोजिटिभ छ, न अर्थ मन्त्रालय पोजिटिभ छ, न कर्मचारी साथीहरू पोजिटिभ छ, के पनि छैन। कहीँ कहीँ कतैबाट सहयोग पाउँदैन। त्यो व्यक्तिगत फाइदाको निम्ति दौडधुप गरेको हो, यो व्यक्तिगत विकासको निम्ति गएको पनि होइन। यो हिसाबले चाहिँ अर्थ मन्त्रालय र हाम्रो पर्यटन मन्त्रालय हेर्ने दृष्टिकोण यो हो भने 50 वर्षमा सम्भावना हुँदैन। यो मैले एउटा वास्तविक जुन मैले बोकेको अनुभव यहाँहरूले सेयर गर्दैछु। त्यसमाथि पनि चिनेको अर्थमन्त्रीज्यू साथी, चिनेको सचिवज्यू, पार्टी सरकारमा है सबै कर्मचारी चिनेको नचिनेको कोही पनि छैन। अब यस्तो अवस्थामा त यो हुँदो रहेछ भने म यहाँबाट माननीय पुर्व अर्थ मन्त्री बिष्णु पौडेललाई म नमस्कार गर्छु, म सल्युट गर्छु। उहाँको कारणले यो 7 अरब स्रोत सुनिश्चित गर्यो। उहाँको कारणले, यदि उहाँले नगरेको भएदेखि यो गुरु योजनामै सीमित हुन्छ, यो कहिले पनि सम्भावना हुँदैन। यो आवाज हामीले मात्रै उठाउन न, यहाँहरू सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनको निम्ति मैले संक्षिप्त रूपमा भने बजेटको विषयमा।